मलाई कतिजना मान्छेले मार्छु भनेर धम्की दिए, मैले आज यहाँ खुलासा पनि गराइदिन्छु। मैले योभन्दा पहिले बच्चाहरू सबै राखेर यो मसँग भिडियो पनि छ, हर्क साम्पाङको बारेमा मैले जुन संस्कृति पार्टी हाम्रो माननीय हर्क साम्पाङको बारेमा चाहिँ मैले बोलिदिँदाखेरि मलाई कतिजना मान्छेहरूले मार्छु भनेर धम्की दिए, तेरो बच्चाहरू उठाइदिन्छु, तँलाई त्यहाँ तँलाई सडकमा ल्याउँछु भन्ने मान्छेहरूले पनि त्यसो भनिदिनु भयो क्या। हुन त म कुनै पार्टीमा पनि छुइनँ, तर मैले किनभने मान्छेको सबभन्दा ठुलो भनेको विचार हो, मन हो होइन। र मैले अब मन हो, मैले हर्क साम्पाङ दाई जब मेयरबाट राजीनामा दिनुभयो, त्यसपछि गएर चुनावमा मैदानमा ओर्लिनु भयो, त्यसपछि गएर चाहिँ उहाँले जित्नै पर्छ भनेर मैले एक दुईवटा शब्दहरू बोलेको थिएँ। बच्चाहरू राखेर त्यसरी बोल्दाखेरि मलाई आम्मामा यहाँ कतिजनाले चाहिँ कस्तो कस्तो भने, तँलाई मारिदिन्छु पनि भने, कतिजनाले मलाई नराम्रो पनि भने, तेरो सत्ता उठाइदिन्छु पनि भने होइन।
ल मलाई फुल पनि के यति धेरै माया।
धेरै माया यता हाम्रो बहिनीलाई
ए म
लगाउनु पऱ्यो नि त। अब आजदेखि चाहिँ जन्म दिने बाबुआमा कति भन्छन् सबैले, तर आजदेखि चाहिँ कर्म दिने बाबुआमा चाहिँ आजदेखि बन्नुभएको छ यो संस्थामा। र उहाँ यो संस्थाको चाहिँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ है। उहाँलाई यो वरिष्ठ सल्लाहकारको चाहिँ मैले यो पनि आजदेखि चक्र्याएँ।
ल हजुरलाई
आफू मरेर गए तापनि यी नानी बाबुहरू भोलि सडकमा नजाउन्, तपाईँको हातमा छ है।
मलाई यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ, म सक्दिनँ होला नि त।
होइन, अब त्यो सक्नै पर्छ।
ल म तपाईँको जिम्मेवारीलाई निभाउने कोसिस गर्नेछु।
ल
ल सम्पूर्णमा नमस्ते। आज चाहिँ म फेरि पनि दाइको आश्रममा आइसकेको छु। योभन्दा पहिला आएको थिएँ, त्यति बेला चाहिँ मैले आफ्नै आर्थिक सहयोग लिएर आएको थिएँ भने आज चाहिँ हाम्रो सहयोगी महानुभावहरूबाट रकम सङ्कलन गरेर आएको छु र सम्मानको लागि हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। र यहाँनिर मैले रकम सङ्कलन गरेर आउँदै गर्दा चाहिँ एक दुईजनाले टिप्पणी दिनुभएको थियो, विशेष गरी यो रकम चाहिँ उहाँकै घरधनीलाई दिनुहोला भनेर होइन। मान्छेले सहयोग कसैबाट सहयोग लिन चाहिँ रहर होइन है, बाध्यता हुन्छ पहिलो कुरो होइन।
हो,
रहरले कहिले पनि मलाई दिनुहोस् भनेर कहिले पनि भन्दैन। र दाइले एकदम विपद अब एकदम आपत परेर मात्रै मलाई भन्नुभएको थियो। दाइ त्यति बेला रुनु मात्रै सक्नुभएको थिएन होइन, घर भाडा तिरेको छैन, म समयमा मैले तिर्न सकेको छुइनँ, मानिसहरूले मलाई हरेक आरोप लगाउँछन्, आरोपले बच्चाहरूको पेट भरिँदैन भन्दै हुनुहुन्थ्यो। त्यो अनुभूति, त्यो महसुस मैले पनि गरेको थिएँ। र यो रकम चाहिँ 1 लाख रुपियाँ रहेको छ। यो रकम चाहिँ मैले चुलाचुली दौरे बुवाको घर बनाउँदै गर्दाखेरि सहयोगी महानुभावहरूले पठाइदिनु भएको रकम हो। मैले त्यही रकमलाई सङ्कलन गरेर यता र उता बाँड्ने निर्णय गरेर आज 1 लाख रुपियाँ चाहिँ यहाँनिर केही सहज हो, यो रकमले चाहिँ सहज हुन्छ भनेर यो 1 लाख रुपियाँ रकम चाहिँ म यहाँनिर दाइलाई हस्तान्तरण गर्न आएको छु।
घरबेटी दाइलाई
घरपेटी दाइलाई, यता चाहिँ घरपेटी दाई हुनुहुन्छ। तपाईँहरूले अब धेरैजनाले जिज्ञासा जनाइराख्नु भएको थियो, घरपेटी दाई हेरौँ, घरपेटी दाई भनेर हेरौँ भनेर। तपाईँको शुभ नाम?
मेरो हरिदास श्रेष्ठ।
हरिदास श्रेष्ठ। तपाईँ यो जग्गाको धनी हुनुहुन्छ।
हजुर।
जस्तै तपाईँले चाहिँ वार्षिक कति लिनुहुन्छ यहाँबाट?
वार्षिक अब मेरो चाहिँ यो जम्मा 7 रोपनी जग्गा छ होइन।
हजुर,
वार्षिक चाहिँ 6 लाख भनेर उहाँसँग एग्रिमेन्ट गरेको छु।
कति वर्ष भयो दिनुभएको?
अब पहिला दिएको त 10 वर्ष एग्रिमेन्ट गरेर दिएको।
हजुर
उहाँ 72 सालमा आउनुभएको थियो भूकम्पपछि।
हजुर हजुर
अनि उहाँलाई चाहिँ मैले 10 वर्ष एग्रिमेन्ट गरेर दिएको थिएँ। यो 82 सालमा चाहिँ उहाँको 10 वर्ष पुरा भयो होइन।
हजुर
मैले पनि अब उहाँ अब यस्तो आफै अपाङ्गता हुनुहुन्छ र अनाथ बच्चाहरूलाई पाल्नु भएछ उहाँले।
हजुर हजुर हजुर
र मेरो जग्गा त अब अरूले पनि भाडामा लियो मलाई होइन, म चाहिँ मन्थली यति दिन्छु भनेर आएको थियो।
हजुर हजुर
र उहाँको एउटा उहाँ पनि आफै अपाङ्गता र बच्चाहरूको मुख हेरेर उहाँको मुख हेरेर मैले फेरि 5 वर्ष थपिदिएँ कि होइन।
हजुर एकदम ठुलो।
अब यस्तै अब तपाईँहरू जस्तै सहयोगी मनहरू उहाँलाई साथ सहयोग दिने सहयोगी मनहरू भयो भने म फेरि अर्को 5 वर्ष उहाँलाई मैले।
हजुर, ओ एउटा तपाईँको मानवता पनि होइन जीवित देखियो यसमा।
हजुर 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 धन्यवाद।
तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद। तपाईँ हुनुहुन्न थियो भने आज यत्रो 45जना 46जना बच्चाहरू होइन आज सडकमा पुग्नुपर्ने स्थितिहरू आउँथ्यो। त्यो स्थितिलाई तपाईँले बुझेर, परिस्थितिलाई बुझेर जुन छारी दाइलाई दिनुभयो र विश्वास गरिदिनु भयो, आशा छ हामी पनि फेरि जोडिने कोसिस गर्नेछौँ होइन। हामी पनि यो जिम्मेवारीहरूलाई हातमा लिने कोसिस गर्नेछौँ। र तपाईँले अहिलेसम्म दिनुभएको साथ, अहिलेसम्म दिनुभएको म्याथ, त्यसको लागि विशेष गरी धेरै धेरै धन्यवाद।
अब यो चाहिँ सानो ठुलो रकम जे भए पनि होइन, अब तपाईँ घरपेटी हुनुहुन्छ, मैले चाहिँ दाईको हातबाट घरपेटीलाई नै खुद उता दिन चाहेँ।
ए हस् हस्, हुन्छ,
हुन्छ ल, यो 1 लाख रुपियाँ आयो।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
अब बाँकी कति पुगेन?
अब अरू बाँकी
अब 2 लाख जति पुगेन।
2 लाख, 3 लाख रहेछ, 6 लाख जम्मा 3 लाख दिनुभयो, अब 3 लाख पुगेन।
2 लाख पुग्यो। हजुर हजुर
त्यति।
अब कोसिस हामी गर्नेछौँ होइन। अनि धैर्यता दाइले धैर्यता गरिदिनु भयो, त्यसको लागि अहिलेसम्म पर्खिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब वार्षिक केही छैन दाइको होइन, आउने आम्दानी यत्रो 45जना बच्चाहरूलाई मान्छेहरूले एकचोटि सहयोग गर्नुहुन्छ र एउटा अलिकति त्यसमा क्षमा चाहन्छु, तितो लाग्न सक्छ भोलि, एकचोटि सहयोग गरिदिनुहुन्छ र मैले त्यहाँ पहिला पनि गरेको थिएँ होइन। हामी एउटा प्यारेन्ट्स भएर एउटा बच्चालाई, एउटा दुईजना बच्चालाई घरमा पाल्न यति गाह्रो हुन्छ, 45जना बच्चालाई कम्तीमा पनि सादै भात दिएर राखौँ होइन, कपडा दिनु पर्यो, खाना दिनु पर्यो बिहान र बेलुका होइन, उहाँहरूलाई स्कुलमा कापी डट कलम किनिदिनु पर्यो, साह्रो गाह्रो बिरामी भइ नै हाल्नुहुन्छ।
हो एकदम
एकचोटि मैले 1 लाख रुपियाँ दिएँ, यसले त यो 1 लाख रुपियाँ त उहाँको त भाडा पनि तिरेन, तर यो बच्चा खाली पेट भएका बच्चाहरूलाई खाना खुवाउनु पर्छ उहाँले। त्यही भएर हामीले एकचोटि गरेको सहयोगले सधैँभरि पुग्दैन होइन। हामीसँग छ भने हामीले दिँदै गर्ने हो होइन, बिस्तारै हामी 1बाट 2 हुने हो, 2बाट 3 जोडिने हो होइन, त्यसरी नै चलाएर आएको दाइले पनि।
हो, थोपा थोपाले।
र कुनै बेला मानिसबाट कमी कमजोरी हुनसक्छ, तर जो मान्छेले कमी कमजोरीलाई स्वीकारेर म अगाडि बढ्छु र मेरो के कमी कमजोरीलाई माफ गरिदिनुहोस् भनेर जो मान्छेले भन्छ भने हामीले चान्स दिनुपर्छ होइन, विश्वास पनि गर्नुपर्छ। र उहाँलाई विश्वास गर्ने विकल्प बाहेक केही पनि त रहेन नि। अब हामीले उहाँलाई विश्वास गरेन भने यो बच्चाहरू कहाँ लाने त? हामीले सडकमा छोडिदिनु त सक्दैन हामी यत्रो बच्चाहरूलाई होइन।
त्यही।
त्यो कारणले सबै महानुभावहरू यसरी नै सहयोगी महानुभावहरू जोडिदिनु हुन विनम्र अनुरोध पनि गरेँ र दाइलाई विशेष गरी धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि हामी यसरी नै जोडिने बाचाका साथ आज ल सबैजनाले चाहिँ होइन कतिजनाको अभिव्यक्तिहरू त्यतिकै बाँकी छन् होला र तपाईँको पनि यो विषयमा के अभिव्यक्तिहरू छोडिदिनु न, के छ यसमा?
जानुहोस् अध्यक्षज्यू।
तपाईँले कति वर्ष भयो, अब कति वर्ष सञ्चालन गर्नुहुने, के छ तपाईँको विचार, कस्तो साथ आयो भने बस्नुहुन्छ कि उठ्नुहुन्छ कि, के छ तपाईँको धारणा विचारहरू चाहिँ?
ल सबैलाई नमस्कार। आज हाम्रो दिया बहिनी आउनुभएको छ र योभन्दा पहिले पनि म सोसाइटी गर्ने अवस्था नै थियो। मेरो अनुप भाइले नै ल्याउनु भएर पहिलोचोटि आएर सहयोग पनि गरेर जानुभयो र उहाँलाई सहयोग गर्ने, उहाँले चाहिँ एउटा भुइँ मान्छे एउटा गरिबहरूलाई जस्तै बुढाबुढीको घर बनाइदिनु भयो, दाउरा बेचेर गर्ने मान्छेको घर बनाइदिनु भयो। मेरो पनि अब हालत यस्तो भएर बरु म उपचार गर्दिनँ, बरु मलाई रोग लाग्यो भने उपचार गर्दिनँ, बरु यी बच्चाहरूको लागि बरु सडकमा नजाउन् भनेर मैले घरबेटी दाइको पैसा तिर्न नसकेको हुनाले गर्दाखेरि मर्ने अवस्था पनि थियो। र अब सहयोगी दाताहरूले बहिनीको हेरेर, अभियान हेरेर, सबैको अभियान हेरेर मैले पनि त्यहाँ कमेन्टमा हेरेको थिएँ। आज 1 लाख रुपियाँ पैसा सबै सहयोगीहरूले पठाइदिएर चाहिँ बहिनीले ल्याइदिनु भएको छ। र मैले हिजो पनि भन्दै आएको थिएँ कि मेरो हातमा पैसा भन्दा पनि म घरबेटीलाई बोलाइदिन्छु, घरबेटीकै हातमा दिनु पनि भनेको थिएँ। कति मान्छेहरूले त अब नराम्रो पनि भन्नुभएको होला, कतिले ऊ पनि होला, तर आज नराम्रो भन्ने मान्छेहरूलाई पनि म यही जवाफ दिन्छु कि तपाईँहरूले हामी जस्तो मान्छेहरूलाई नराम्रो भनेर के पाउनुभयो? आज सडकमा त जान दिएको छुइनँ नि त मैले, आज 20औँ वर्ष भयो नि त, यी नानीहरूको एउटा उज्जवल भविष्यको त खाता कोरिराखेको छु नि त होइन। त्यस कारणले गर्दाखेरि अब घरबेटी दाइलाई 2 लाख रुपियाँ अब दिन बाँकी छ होइन। अब र आजदेखि हाम्रो बहिनी पनि अब कानुनी सल्लाहकार भनेको चान्चुने होइन, कानुनी सल्लाहकार पनि बन्नुपर्छ। यी नानी बाबुहरू आफू कतिखेर के हुन्छ थाहा छैन। र अब घरबेटी दाइले यहीँ भन्नुभएको छ, अब किनभने 5 वर्ष अझै थपेको छ होइन, 10 वर्ष 15 वर्ष भयो। योभन्दा पहिले चाहिँ म नारायण के अरे उता कपनमा बस्थेँ। 72 सालमा भुइँचालोले त्यो भएपछि मैले पालमै बसेर अनि यो जग्गा लिएर आज सहयोगी मनहरूको गर्दाखेरि 1 करोड 25 लाख जति लाग्यो मलाई यो भवन बनाउनलाई। चौरा कोठे भवनदेखि लिएर कम्पाउन्ड घेरेर सबै गरेर घरबेटी दाइ यहीँ हुनुहुन्छ। आज राम्रो काम गर्दा गर्ने मान्छेहरूलाई ताली पनि आउँछ, गाली पनि आउँछ, हरेक पनि आउँछ। तर किनभने मैले आफूलाई थाहा छ कि मलाई कतिजना मान्छेले मार्छु भनेर धम्की दिए, मैले आज यहाँ खुलासा पनि गराइदिन्छु। मैले योभन्दा पहिले बच्चाहरू सबै राखेर यो मसँग भिडियो पनि छ, हर्क साम्पाङको बारेमा मैले जुन संस्कृति पार्टी हाम्रो माननीय हर्क साम्पाङको बारेमा चाहिँ मैले बोलिदिँदाखेरि मलाई कतिजना मान्छेहरूले मार्छु भनेर धम्की दिए, तेरो बच्चाहरू उठाइदिन्छु, तँलाई त्यहाँ तँलाई सडकमा ल्याउँछु भन्ने मान्छेहरूले पनि त्यसो भनिदिनु भयो क्या। हुन त म कुनै पार्टीमा पनि छुइनँ, तर मैले किनभने मान्छेको सबभन्दा ठुलो भनेको विचार हो, मन हो होइन। र मैले अब मन हो, मैले हर्क साम्पाङ दाई जब मेयरबाट राजीनामा दिनुभयो, त्यसपछि गएर चुनावमा मैदानमा ओर्लिनु भयो, त्यसपछि गएर चाहिँ उहाँले जित्नै पर्छ भनेर मैले एक दुईवटा शब्दहरू बोलेको थिएँ। बच्चाहरू राखेर त्यसरी बोल्दाखेरि मलाई आम्मामा यहाँ कतिजनाले चाहिँ कस्तो कस्तो भने, तँलाई मारिदिन्छु पनि भने, कतिजनाले मलाई नराम्रो पनि भने, तेरो सत्ता उठाइदिन्छु पनि भने होइन। प्लिज, मान्छे बाँचेपछि हरेक कुरो एउटा धर्म हो। हामी मन्दिरमा गएर पैसा भेटी चढाउनुभन्दा पनि यहाँ आउनुभयो, यहाँ उ गर्नुभएको छ, घरबेटी दाइ यहीँ हुनुहुन्छ। तर मैले यही उसले चाहिँ साह्रै पिर, अब पनि तपाईँहरू दिया बहिनीका लागि फेरि कति सक्नुहुन्छ होइन, के गर्नुहुन्छ घरबेटी दाइले मलाई भन्दा पनि घरबेटी दाइकै हातमा अथवा एकाउन्ट नम्बरमा अथवा उ गरेर यसरी नै भिडियो बनाएर मैले योभन्दा पहिले पनि भनेको थिएँ, मिडियाको साथमा म पैसा लिन्न है बहिनी, म घरबेटीलाई बोलाइदिन्छु, उहाँकै हातमा दिनु भनेर मैले यो कुरोहरू पनि गरेको छु। र हर्क दाई, हर्क साम्पाङ दाईलाई एकचोटि मैले भेट्न चाहिँ यहाँ उपस्थित गराउनु चाहिँ मैले
यो दाई बोल्दै बोल्दा पनि मैले उहाँलाई ल्याउने कोसिस गरेको होइन।
हजुर
अहिले उहाँको प्रोग्राम धेरै भएर पनि उहाँको व्यस्तताको कारणले मैले उहाँलाई ल्याउन सकिनँ, त्यसमा म क्षमा चाहन्छु। र कुनै न कुनै दिन ल्याउँछु र उहाँ आउनुहुन्छ भन्ने मलाई आशा पनि छ।
हजुर
र उहाँलाई ल्याउने कोसिस गरेको, समय चाहिँ नमिलेको के, समय मिल्न सकेन होइन।
हजुर
त्यस कारणले कुनै न कुनै दिन उहाँ आउनुहुन्छ र ल्याउने छु भन्छु तपाईँलाई, यति नै भन्छु होला। अनि यो कुरामा प्रिन्साजी, उहाँको कुरा देख्दै गर्दा र यत्रो ठुलो उहाँको योगदान तपाईँले देख्दै गर्दा तपाईँको मनमा के जिज्ञासा तपाईँलाई अथवा के लाग्यो त त्यस्तो?
मलाई चाहिँ धेरै थोक होइन मनमा घुमिरहेको छ। जो जो पनि महान व्यक्तिहरू हुनुहुन्छ लास्ट लास्टमा एक्लै देखेको छु होइन। यति ठुलो सङ्घर्ष मैले उहाँको कुराहरू पनि धेरै सुने होइन। सुसाइडको कुरासम्म गर्नुभयो उहाँले। त्यति मात्र होइन, 10 वर्षको लागि जग्गा लिएर होइन, 10 वर्षको लागि जग्गा लिएर उहाँले चाहिँ 1 करोड 25 लाख, not a joke है, त्यत्रो खर्च गर्नुभएको रहेछ क्या यहाँनिर होइन। बच्चाहरूलाई चाहिँ उहाँले अहिले 20 वर्ष यहीँ आएको चाहिँ 10 वर्ष भयो भन्नुभयो होइन हजुर?
15 वर्ष हुन्छ होला, त्योभन्दा पहिले बाहिर थिएँ।
ए 15 वर्ष हजुर। अनि हजुर जग्गाको भाडा रहेछ यहाँ एक वर्षको चाहिँ
छ होला।
6 लाख।
6 लाख, not a joke है। अनि यत्रो रहेछ, उहाँ यति महान व्यक्ति होइन। अनि अझ यहाँ देख्न सक्नुहुन्छ सम्मानै सम्मान होइन, यो देश विदेशले सम्मान गरेको मान्छे उहाँ होइन। तर अहिले एउटा भाडा तिर्न नसकेर होइन उहाँ छटपटिरहनु भएको छ। भनेपछि मैले यसैलाई लिएर भन्न चाहेँ, महान व्यक्तिहरू है लास्ट लास्टमा एक्लो हुनुहुँदो रहेछ, अब एक्लो हुनु हुँदैन भनेर चाहिँ होइन दियाजीले चाहिँ एउटा उदाहरण पेस गर्नुभएको छ भन्न चाहेँ होइन। जस्तै उहाँलाई एउटा पद जस्तो दिनुभयो कानुनी सल्लाहकार होइन। तसर्थ अब सबैजना जति पनि व्यक्तिहरू हुनुहुन्छ हाम्रो नेपालमा होइन, जसले चाहिँ कोही मान्छेको दुःखलाई बुझ्नुहुन्छ भने उहाँहरूले सहयोग गर्नुहुन्छ अझै पनि भनेर चाहिँ म पनि आशावादी भएँ दियाजी।
अनि उहाँमा एकदम ठुलो मान हाम्रो घरधनी हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए उहाँलाई चाहिँ अलिकति होइन जस्तै आफ्नो आफ्नो समस्या होला, उहाँको पनि यहाँ धेरै नै जग्गा बताउनु भयो होइन। जग्गा पनि त्यतिकै आउँदैन होइन, त्यो पनि लगानी गरेको हुन्छ होइन। त्यसमा कुनै बेला चाहिँ होइन उहाँले चाहिँ रेन्ट भाडा दिनलाई चाहिँ अलिकति ढिलो भयो भने त्यसमा चाहिँ निक्लेर गइहाल चाहिँ नभनिदिनुहोस् होला होइन भनेर चाहिँ मैले यति भन्न चाहेँ। एउटा एज अ घरबेटी होइन, घरबेटीको पनि एउटा आफ्नै समस्या हुन्छ होइन, मलाई थाहा छ। त्यही पनि यहाँ यत्रो लगानी छ, बच्चाहरूको भविष्य छ। उहाँ अघि रुनै खोज्नु हुँदै थियो, मेरो बच्चाहरू अब चाहिँ होइन सडकमा गयो भने मात्रै राज्यले हेर्छ होला, नत्र भने मेरो होइन म त अब जे पनि गर्न सक्छु होइन, म मर्न नि सक्छु, म जे गर्न नि सक्छु भनेर उहाँले बताइरहनु भएको थियो। तसर्थ हजुरले होइन अलिकति ल है हामी म पनि छु अलिअलि मतलब लाइक अलिअलि केही समय ढिलो गरेर भए पनि दिन चाहिँ दिनुहोस् होइन, मेरो पनि समस्या छ भनेर यसरी हातेमालो गर्दै अगाडि बढ्नुहोस् होला घरबेटीज्यू भन्न चाहेको छु।
ल धन्यवाद। अब उहाँको अभिव्यक्ति नि सुनिहाल्नुभयो, दाइको गुनासो पनि सुनिहाल्नुभयो, अनि यता हाम्रो घरबेटी म चाहिँ महानै भन्छु है, किनभने होइन उहाँले वर्षको 6 लाख रुपियाँ दिनुहुन्छ, वर्षको 12 लाख दिने मान्छेहरू पनि आएको होलान्।
अब यता
त्यो कुरा हरेक मान्छेहरूको कुरालाई होइन उहाँले स्वीकार नगरेर अनदेखा गरेर जुन तरिकाले हाम्रो दाई र बच्चाहरूको भविष्य देखेर होइन, अड्काउँदै अडिँदै थामेर अब यो अझै 1 लाख रुपियाँ पो आज आयो त, अब 3 लाख कहिले आउने थाहा छैन होइन, त्यो अब अझै 2 लाख चाहिएको छ।
2 लाख चाहिएको छ।
त्यो अरूलाई दिएको भए त त्यो समयमा त उहाँलाई त मिल्थ्यो होला नि त। त्यो तर आफ्नो नाफा घाटा नहेरेर पनि एकदमै दाइले धैर्यता गरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद। र दाइलाई अब के भन्नु, अब धन्यवाद बाहेक मैले त के दिने शब्दै भएन होइन। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। र अब फेरि जोडिने कुनै पनि सहयोगी महानुभावहरू जोडिनु भयो भने म तपाईँको नम्बर लानेछु होइन, म तपाईँलाई कन्ट्याक्ट गर्नेछु। अब मान्छेहरूले धेरै अभिव्यक्ति उहाँबाट होइन, ए जे पनि आरोप लाग्छ होइन। अहिले मैले घर एउटा निर्माण गरेँ, ए फल्नाले पैसा उठाएर गर्दै, मैले त घर निर्माण गर्दै गर्दा मेरो 1 लाखभन्दा धेरै सकेको छ रकम होइन, त्यसको हिसाब किताब छैन, तर खायो। र यस्ता आलोचना, यस्तो लालचना र यस्ता आरोपहरू तपाईँले।
हो।